छोडिसक्यो, कोही छैन। छैन, अनि पैसा पनि पुरै साटेको छैन।
त्यत्रो घरमा त्यहाँ दुईटा घर मात्रै मान्छे छ।
अनि हेर है, त्यत्रो गाउँमा अब छैन क्या, मान्छे छैन।
यो कलङ्सी
हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ अहिले मजुवा काभ्रेबाट, हामी चाहिँ काभ्रेमा आएको यो दोस्रो दिन हो। यहाँ बिहानै पूजापाठ भइसक्यो। हामी चाहिँ अब ढिलो ढिलो, अब हिजो रातभरि नाच्यो, रमाइलो गर्यो। अनि हामी गुम्बातिर तल दर्शन गर्न जान्छौँ, अनि त्यसपछि खाजा खान जान्छौँ। निस्के। देखेको चिटिक्क परेछ झन्। अब चाहिँ हामी खाजा खान जान लाग्यो। खाजामा चाहिँ थुक्पा अनि त्यसपछि सेल, चिया खानेलाई चिया पनि छ क्यारे।
चिया चाहिँ
चिया त खाइसक्यो हामीले। ऊ त्यो गाउँ के हो अरे दिदी?
हिले हो त्यो चाहिँ। त्यो त्यत्रो घरमा त्यहाँ दुईटा घर मात्रै मान्छे छ अहिले।
अनि मान्छे छैन त्यहाँ?
अब त्यो सबै घर खाली भइसक्यो। घर मात्रै हो त्यो। यो मेलेमा यो तिन चारवटा घरमा जम्मा पाँचजना मान्छे छ।
आमै, यता चाहिँ
एउटा घरमा तिनजना, एउटा घरमा दुईजना।
यो मेले, त्यो हिले।
यो मेले, यो यताको यो लाउरेको घर यो।
यो देखिरहेको हो।
अनि यो बाँसले छेकेको नेरी चाहिँ हिन्दुस्तानी माइलाको घर छ।
यहाँ त देख्दैन रहेछ
अनि अब यो हाम्रो बाँस झ्याङ भयो हाम्रो पहिला।
यो।
यहाँनिर धारा थियो।
हेर है, त्यत्रो गाउँ अब छैन क्या, मान्छे छैन।
यो कलङ्सी खेत यो पुरै ऊ त्यहाँ त्यो मेलेदेखि तल यहाँ तल्लो फेदसम्म यहाँ कलङ्सी खेत भन्छ त्यसलाई पुरै।
त्यसलाई कलङ्सी खेत। अब चाहिँ हामी वाङको लागि जाँदैछौँ। मैले चाहिँ खाम र एउटा मात्रै खदा छ। सबै लामाहरूलाई पनि आफूले खदा लिएर आएको छ भने खदा र आफूले अलिअलि सक्ने दक्षिणाहरू राख्न पाए राम्रो हुन्थ्यो, तर यहाँ हामीले खदा पनि छैन अनि पैसा पनि पुरै साटेको छैन, त्यही भएर हामीले चाहिँ मेन लामालाई मात्रै।
सबैले चाहिँ उपस्थित गरेर यस्तो लाकाङ हाम्रो यसले चाहिँ सिङ्गम भनिन्छ। तपाईँहरू सम्पूर्णले चाहिँ होठे हाइसा भनिन्छ हाम्रो नेपाली भाषामा।
अब चाहिँ खाना खान लाग्यो हामी। हामी चाहिँ माथि दिलीप दाईको घरतिर जान लाग्छौँ। माथि भाउजू अनि त्यसपछि दिदी भइहाल्यो। चाहिँ दिदीहरू पढ्नु भएको स्कुल देखिँदो रहेछ। यो तलको चाहिँ पुरानो स्कुल हो भने माथिको चाहिँ नयाँ भवन खोले। यो अस्ति 4 दिनको पानी अविरल पानीमा पहिरोले गएको यहाँ पनि भाँचिएको रहेछ। यो चाहिँ गोठ गएर गोठ भत्कियो, तिनवटा बाख्रा मरेको भन्थ्यो क्यारे। घरमा चाहिँ अलिकति मात्रै। यो चाहिँ
माइकलको ऊ त्यो घर भत्काएर अस्ति ऊ पहिरोले उतापट्टि गोठ झन् ऊ पुरै सर्लम्मै पुरेछ।
यो घर चाहिँ पहिला चाहिँ उनीहरू उतै यही पुरानो घरमै बस्थ्यो, यो पछि पछि बनाएको।
तारा दिदीहरूको पुरानो पुर्ख्यौली घर चाहिँ हो।
यो घर चाहिँ
यो चाहिँ बाहुनहरूको, हात्ती टोलको बाहुनको यही हो।
अहिले छोडिसक्यो, कोही छैन, घर मात्रै।
अहिले कोही छैन।
यता चाहिँ के हो?
मलाई।
फर्सी
आमामा फर्सी
कत्रो फर्सी हो यो।
तेरिका
यसरी नै तिमीलाई सधैँ हेर्न पाऊँ, तिम्रो हाँसोमा म यसरी रमाउँ, मैले मन पराइसके। हाँसी खेली सधैँ माया साटौँला, यदि टाढा भए फेरि भेटौँला, तिम्रो नाममा म बाँचिदेऊला, मैले मन पराइसके। आ सँगै बस।
यो चाहिँ निबुवा हो, टन्नै फलेको। हल्लाबेत कति खाने रहेको छ अम्बा।
यस्तो अम्बा आउँछ गाउँमा त किरा पस्ने कुहिने भने अहिले त जुनसुकै फलफुलमा अर्ग्यानिक भनेर के गर्ने,
किरा कागती पनि कति टन्नै रहेछ त।
झर्छ सबै टिपाउला नि।
कागती लग्नुपर्छ अलिकति।
म टिप्छु ल।
ल
काटेर खान मिल्छ।
यो काटेर मिठो। यो चाहिँ गोठ।
खै
हजुर
अब अम्बा
अम्बा खानु दिदी।
यो पनि यो चाहिँ के हो?
यो काटेर खानु, यो मिठो हुन्छ।
कागती रहेछ यो त।
यो अलिकति काट्ने हो होइन, यो चाहिँ काटेर यो फाल्नु, यो मिठो छ।
काट्ने कागती जानु भाइ।
चुच्चे करेला के हो दिदी, बोटै उखाल्नु लाग्यो।
यो बोटै तान्नु पर्ने छ अब सुक्छ यो, के काम, सबै वस्तुले खान्छ यो।
अब फल्दैछ होला है अहिले त नतान्नु।
आता
अनि यो फल्दै गरे नि वस्तुले खाने हो क्या।
के त्यो किम्बु?
यो धेरै
त्यो किम्बुले मात्र हल्दो बस्नु
यस्तो यस्तो टिप्ने होइन त यो। आथा काँडा हुँदैछ त यो त, उयो भएर फ्रेस भएर घोद्दो रहेछ। उता काठमाडौँतिर त घोद्दैन नि है, त्यो कहिलेतिर लिएर आएको हुन्छ क्या अरे। यहाँ चाहिँ हामी गाई बस्तुले घाँस हाल्दै हुन्छ नि, त्यस्तै गरेर दिदीले तानेर राखिदिनु भएको छ। हामी चाहिँ यहाँ टिप्दै लग्ने हो। कति लग्नु मन छ लग्नुहोस् भन्छ,
बोक्ने मान्छे मात्रै
बोक्ने मान्छे मात्रै चाहियो हो।
इस्कुस लाने हो कि फलफुल लाने हो कि तरकारी लाने हो के लाने हो?
लग्ने के जे लग्दा नि हुन्छ।
सीताको त
देखाउनु त यो के हो अरे, यो
ल खै मार उयो लक्ष्मण अरू
गुच
गुत्रे औषधि। यो चाहिँ घाउको औषधि हुने होइन,
खल खल भन्नु उर्मान भर्नु
मुला
फुस्क्यो यो
बोतल भयो दोलो चिसोलो बोतल
सेतल तेल।
झन् भन्छ त खानु पर्छ झन् मुझे गाडी हिँड्न खाएको नि होटलमा हाल है।
आज कसैले
आज एक दिन यहाँ बसेर भोलि जाँदा नि हुन्थ्यो।
हुन त हुन्थ्यो नि उहाँ भनिहाल्यो झन्।
11 बजी पुगिहाल्थ्यो। बिहानको गाडीमा गयो है, गाडी खाली हुन्छ हिजो।
कसैले लग्नुहोस् भनेर।
खोइ के लानु पर्ने? खोइ खोइ यो खोइ ल को ल भयो लुब्रो लुब्रो पुरा ल।
आइरे गोरुनु
दही
भैँसीको
स्याचुत्त गरेन, स्याचुत्त नगरिकन भक्कै खाएछ।
आइहाल्छ अब त कस्तो रमाइलो आइहाल्छ।
यो भोटेको त यस्तो हुँदो रहेछ, छ्या नभने।
के हो अरे दही?
भने आउँछ मलाई भोटेको थाहा छैन अनि त्यत्रो वर्ष सङ्गत गरेर भोटेहरूको।
तपाईँहरू बस्ने होइन त? ल बाई बाई बाई। ल
ल
फोटो खिचाएको छैन हजुर, उसो गर्नु। ल बाई बाई।
खिच्यो त्यहाँ
यसमा उयो गर्नु मिल्छ क्या, भिडियोबाट पनि फोटो लिनु मिल्छ। ल बाई, ल बाई।
बाई बाई।
यो चाहिँ कसको घर रे दिदी?
यो माइकलको विक्रमको भदा कान्छो भदा।
तपाईँको कान्छो भदाको, अघिको ठुलो भदाको। ल जाउँ
भाइ यो कान्छो भाइ
है। ल माम बाई बाई। ल बाई।
पलमम यो गोर्बनी आँसु मम यो हाम्रो मेलेमा पुग्ने जन्दरी बहिनी।
बलमाम गोठमाजीको आँसु। तपाईँहरू चाहिँ दिदीबहिनी फुपू। फोटो खिच लाग्यो। ल जाने, निस्किने होइन त? ल निस्किनु।
जाने।
ल बाई।
भनेपछि आउनु ल। हस्।
छिर्याङ।
अब चाहिँ हामी निस्किन लाग्यो है। हाम्रो चाहिँ तल गाडी आएको छ अरे, अब निस्किन लाग्यो। ल ल
बासी आयो नि त यहाँ
ल ल
सानो मान्छेलाई
ल ल भाइ, ल आउनु आउनु। बिदाबारी गरेर जान लाग्यो। मेमे ल कहिले फर्किनु हुने
हामी अब भोलि फर्किने,
हो?
भोलि अथवा पर्सि होला।
भोलि अब
अब यहाँको व्यवस्था मिलाउँदा ओर्दा जाने त
ए अँ अँ जानु लाग्यो अहिले।
अब ठिकै छ, त्यस्तै हो। ओरिरहेको नि
यतैबाट जानु बहिनी,
त्यता सजिलो छ। उयो आँसु भेटौँ अब यहाँ आइसकेपछि।
अँ ल आशीलाई भेट्नु।
ल आँसुलाई ढोगेर नि त।
उ यहाँ राख्नु त त्यो छ।
ए ल मयाङ धोज्योलाई चाँगै नहोटाउँ भने तिम्रो
ल बाई। हाम्रो चाहिँ यात्रा अब काठमाडौँ जानु लागेको हामी चाहिँ अब गाडीमा चढिसकेको छौँ हामी चाहिँ दुईजना।
के गर्न गएको फेरि गएर किन नआए?
यहाँ चाहिँ अमला रहेछ, त्यही भएर अमला टिप्ने ड्राइभर दाइ र अर्को दाइहरू चढ्नु जानुभएको छ।
त्यहाँबाट हो एक एक माना। आमा रोजीले हुई ल हेर्नु यहाँ अमला अमला।
आमामा अमला है, यो किन कस्तो कलर अर्को यो पाकेको यो चाहिँ
हजुर
दुईजना चाहिन्छ होला हौ। अँ ओए बोकाउने भयो। यता चाहिँ लामा टोलहरू, यहाँबाट चाहिँ लामाहरू यतैबाट हो सबैजना। ए नभुक है। ए हामी चाहिँ घर आइसक्यौँ।
यहाँ गर्छ फेरि।
3 देखि 4 बजीभित्र चाहिँ हामी त्यहाँबाट यता आइसकेको थियौँ। भनेपछि 9:30 भयो। 9:30को बिच अन्तरालमा कति जाम पनि भयो। त्यसपछि थकाइ लाग्यो, त्यो बिचमा यति धेरै भोक लागेको थियो मलाई चाहिँ। भोक लागेर आएर खाना कतिखेर खाउँ जस्तो भएको थियो। अनि आएर फ्रेस भयो, पहिला मुखसुख धोएँ, हात खुट्टा धोएर मजाले फ्रेस भएर मम्मीले पनि खाना पस्किदिनु भयो। आजको भिडियो यति नै, हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँ ल। हस् त, बाई बाई, गुड नाइट।
यसरी नै तिमीलाई सधैँ हेर्न पाऊँ, तिम्रो हाँसोमा म यसरी रमाउँ, मैले मन पराइसके।